कुनै कुनै चाहिँ नि एकदम इरिटेट, जस्तो अब अहिले यही क्षेत्रमा भनौँ न सञ्चारकर्मी ऋषि धमलामाथि जुन आक्रमण भइरहेछ नि त, त्यो गराउने चाहिँ फेरि त्यो मेरै भतुवा रहेछ कि, फेरि मेरै भतुवा हो त्यो। काठमाडौँमा टिक्न नसकेर छ नि खनाल सर लौ न अफिस छैन, अफिस खोजेर राखिदिएँ, भाडा चाहिँ म अलिअलि तिर्छु भन्छु, भाडा पनि तिर्न छ राम्रो सरले। जसको पनि चरित्र हत्या गर्दै हिँड्ने, मेरो पनि एउटा भिडियो त्यस्तै बनाएर राखिदिएछ होइन, मैले व्यक्तिगत नाम ल्याएको छैन।
व्यक्तिगत उसमा नजाउँ न, व्यक्तिगत कुरा नजाउँ।
भनिसके पछाडि अलिकति सम्यमित भएर मैले चाहिँ पत्रकार मित्रहरूलाई पनि यो चाहिँ अनुरोध गरेँ, कसैको चाहिँ होइन यो चरित्र हत्या गर्ने किसिमका अपमानित यस्ता कुराहरू चाहिँ नराखिदिनु होला, किनभने मबाट पनि शिक्षा पाउनु पऱ्यो नि त।
आज शुभ दिन हो, शुभ कुरा
17 दिन त म पनि हिरासतमा बसेर आएको छु नि त होइन।
ऋषि धमलाजी नै आउनु भएको थियो। अब अघि भन्नुभयो तपाईँले ऋषि धमलाजीको अहिले अलिकति त्यस्तै त्यस्तै काण्डले गर्दा आउनु पाउनु भएन होला होइन। हाम्रो देश काण्डको देश भइरहेछ। र पुण्यजीलाई सर्वप्रथम एकदम ह्याप्पी बर्थडे।
Thank you.
जस्तै हाम्रो छिमेकी देश बलिउडमा, इन्डियाको होइन, बलिउडको 3जना सुपरस्टार, 5जना हुन्छ, सलमान खान, शाहरुख खान, आमिर खान, अक्षय कुमार, अजय देवगन, ऋतिक रोशन अनेक छ नि। उहाँहरू पनि 40+ भएपछि अझ माथि उचाइमा पुग्नु भएको थियो। उहाँ पनि 40+ हुनुभयो होइन। अझ उचाइमा गइरहनु भएको छ। अझ अर्को बधाई के छ भने उहाँको स्पेस हाम्रो 4K टेलिभिजनमा उहाँ सधैँ अरूलाई इन्टरभ्यू दिइरहने मान्छे अहिले इन्टरभ्यू लिन थाल्नु भएको छ। त्यसको पहिलो अतिथि म नै भएको थिएँ। त्यो इन्टरभ्यूले अलिक हंगामा नै मचाएर रहेछ।
Super hit पनि भयो
एउटा त्यही टिकटकको एउटा कटिङ कसको एउटा सरिता समथिङ खै के नामको गरेको हुँदैन, 2 करोड भ्युज गइसकेको रहेछ टिकटकमा होइन। उहाँको पहिलो प्रोग्राम हाम्रो स्पेस टेलिभिजनमा, त्यसको पनि बधाई छ।
है।
एकदमै इन्ट्रेस्टिङ छ। उहाँको अलिकति प्रोग्राम लामो छ, 1 घन्टाकै हुन्छ, तर म जहिले पनि प्रत्येक इन्टरभ्यू म 1 घन्टा पुरै हेर्छु होइन। र उहाँको बर्थडेमा आएर एउटा नयाँ पनि थपेँ हाम्रो मन्त्रीज्यू, उहाँको कुरा सुनेर उहाँको पनि मैले इन्टरभ्यू हेरेको थिएँ। नेपालमा अलिकति त्यस्तो मन्त्रीहरू थोरै पाइन्छ जोसँग पैसा नभएको होस्। यहाँ पैसै पैसा हुने मन्त्री हुन्छ होइन, तर उहाँ सायद इमान्दार हुने भएरै त्यो हुनसक्छ होइन। त्यस्तो सुन्दा अलिक खुसी लाग्छ। उहाँको लागि दुःखको कुरा हो, उहाँले धरोटी राख्न सक्नु भएन, तर हामी नेपाली जनताको लागि चाहिँ त्यो ठुलो खुसीको कुरा हो। त्यस्तो एउटा पैसा नभएको होइन नेताहरू पनि हुनुहुँदो रहेछ भन्ने एउटा होइन।
राम्रो यस्तो मान्छे पाउन गाह्रो छ नि त।
यसलाई पनि बुझौँ न होइन, गणतन्त्रमा पैसै नकमाउने भने मन्त्री हुन चाहिँ किन गएको भन्ने पनि क्वेसन आयो कि।
त्यो अहिले तपाईँले सोध्नु भएको थियो, यो गणतन्त्र हो कि खै के तन्त्र हो त्यो मलाई थाहा छैन, तर नेपाली जनताहरू सब त्यस्तै हो, जुन जोगी आयो नि कानै चिर्या भने जस्तो होइन। अब उहाँको बर्थडेको बेलामा राजनीतिक कुरा किन गर्नु होइन, किनभने अब हाम्रो देशमा काण्ड बाहेक केही पनि हुँदैन। कहिले ऋषि धमला काण्ड, कहिले अहिले नयाँ काण्ड आइरहेको छ, के अरे थप्पड काण्ड कि कुटे काण्ड होइन। अनि त्यो बारेमा पनि मलाई धेरैले सोधिरहनु भएको थियो होइन। म चाहिँ धेरै दिनपछि घरबाट निस्किरहेको छु, आज म ननिस्किने थिएँ। उहाँको बर्थडे भनेर उहाँको हाम्रो भाउजू मिसेसको फेसबुकमा मैले देखेँ ह्याप्पी बर्थडे बुढो भनेर लेख्नुपर्छ। ला 1 वर्ष भइसकेछ पुण्यजीको बर्थडे भन्ने हो। मेरो केही दिन अगाडि 5-6 दिन अगाडि होइन, मेरो भतिज सलुन बस्नेतको एकमात्र सालो हाम्रो किरण केसी एकदम 21 वर्षकै उमेरमा होइन। यसमा नि नेताहरूकै कुरा आउँछ। हाम्रो नेपालको बाटोघाटो यस्तो छ कि होइन, एकदम पर्फेक्ट ड्राइभर नभइकन न गाडी चलाउन सकिन्छ न बाइक चलाउन सकिन्छ। ठाउँ ठाउँमा गाडी रोकिदिरहेको हुन्छ। त्यो त्यस्तै एउटा एक्सिडेन्टमा सडक दुर्घटनामा मेरो भतिज सलुन बस्नेतको सालो 21 वर्षकै उमेरमा उहाँको स्वर्गीय भयो भनौँ न होइन। त्यसपछि म घरमै थिएँ, किनभने अब घरमा अलि मान्छेहरू छैनन्, अब घरमा हेरिरहेको थिएँ। तर पुण्यजीको जन्मदिन भएपछि होइन म घरमा बसिरहन सकिनँ। यो काण्डहरूको बिचमा मलाई धेरै युट्युबर साथीहरूले बोलाइरहनु भएको थियो बोल्नलाई, तर यही कारणले गर्दा म आउनु पाएको थिएन। तर उहाँको जन्मदिनमा म आउनुको कारण एउटा नयाँ सानो अलिकति बढी भयो मैले बोलेँ होइन, सानो पोल खोल्छु है सुरज कता हो?
दाइ भन्नु न।
पुण्यजीको जन्मदिन मैले किन नाइ भन्न सकिनँ भने होइन, केही समय अगाडि होइन जब यो भुइँचालो र दुईवटा लकडाउन पछि होइन मेरो स्थिति यस्तो भएको थियो कि होइन म आत्महत्या गर्ने चरणमा पुगिसकेको थिएँ आत्महत्याको। किनभने होइन भुइँचालोमा नि मैले त्यो कैयौँ ठाउँमा सहयोग गरेँ, दुइटै लकडाउनमा मैले होइन घर जग्गा सबै बेचेर मैले समाजसेवा नै गर्दै आएको होइन। त्यो गर्दा गर्दै मेरो 3.5 रोपनी जग्गा गएछ, दुईवटा घर गएछ, चिलिम फर्केछ होइन। अनि यता पनि ब्याज उता नि ब्याज होइन, कृषि विकास ब्याङ्कको लोन अझ पनि थियो। अब घर दुनियाँ ठाउँमा करोडौँको मैले राहत बाँडेँ, तर पछि बुझ्दा गर्दै जाँदाखेरि मेरै घरका परिवारले भात खान नपाउनु भइसकेको रहेछ। अब के गर्ने घर छोरोको डिमान्ड, छोरीको डिमान्ड, अब सबै घर परिवारको डिमान्ड हुन्छ नि त। अब मैले के गर्न नसकिने भयो भनेपछि कृषि विकास ब्याङ्कबाट त्यो लोनको त्यो के भन्छ अर्को एउटा बाँकी भएको घर पनि लिलाम गर्ने सूचना आउनु थालिसक्यो। अब के गर्ने भन्दा मेरो केही सिप लागेन, अब म मेटासिटी खाएर मर्छु भन्ने भइरहेको थियो। त्यही बेला मैले पुण्यजीको एउटा धेरैले मलाई केही साथीहरूले उहाँको एउटा भिडियो देखाउनु भयो कि उहाँ टिकटकमा लाइभ आउनु थाल्नुभएछ।
अनि उहाँको एउटा भिडियो हेरेँ मैले, 2600 2700 2800 भनेर, त्यसमा हाम्रो ऊ पनि थियो सँगै हुन्थ्यो होइन। म त के भन्छु, पुण्यजी इन्टरभ्यू दिनु छोडेर के गर्न थाल्नुभयो भन्ने भयो क्या। अन्त बुझ्दै जाँदाखेरि होइन, टिकटकबाट हामीले लाइभ आउँदाखेरि पैसा पनि आउँछ भन्ने कुरो भयो। पुण्यजी लाइभ आएपछि लगभग लगभग 3-4 हप्तापछि म नि लाइभ आएँ। टिकटक लाइभ आएपछि मेरो त्यो उहाँको कारणले, उहाँ यदि लाइभ नआएको भए होइन म जयकिशन बस्ने त अहिले यो धरतीमा हुँदैन थियो।
भनेपछि यसको श्रेय चाहिँ पुन्य गौतमजीलाई जाने भएन?
एकदम एकदम मैले उहाँलाई यो पहिलोचोटि भन्दैछु, यदि पुन्य गौतमजी नभए होइन म अहिले सायद यो धरतीमा हुन्न थिएँ। त्यसको लागि होइन पुण्यजीको लागि होइन चाहे जेसुकै परोस्, चाहे यो हाम्रो पत्रकार साथीको सट्टा होइन कुनै गुन्डाहरू, यो 50-60 जना जुन मिडिया छ नि, कुनै गुन्डाहरू हतियार उदाहरण दिए उहाँलाई होइन
होइन, गुन्डाहरू नभन्नु न, होइन तपाईँहरूले गुन्डा भन्दा अलिक मजा लागेन।
होइन, पत्रकारको ठाउँमा गुन्डाहरूले घेरे भए पनि त्यहाँ जोगाउन आउँथे भन्न खोजेको कि उहाँले।
त्यो होइन एक्लै भिड्नलाई उहाँको लागि होइन ढाल बनेर उभिन जयकिशन बस्नेत जहिले तयार छ। अनि घरमा अलिकति दुःखद घडी भए पनि होइन, कहिले खुसी कहिले हाँसो होइन, पुण्यजीको बर्थडे चाहिँ मिस गर्दिनँ भनेर म अहिले अरूले राता राता भन्छ, म दिनका दिन आइरहेको छु होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन।
Thank you.
अनि त्यसपछि टिकटक लाइभ आएपछि होइन कतिले हामीलाई भिखारी भने, टिकटकका भिखारी, डिजिटल भिखारी के के भने होइन, तर होइन टिकटकबाट जस्तै मेरो छोरोको कति डिमान्ड थियो त्यो मैले पुरा गरेँ, मेरो छोरीको डिमान्ड थियो होला, मेरो घर परिवारको डिमान्ड थियो होला, सबै कुराहरूमा म सफल भएँ।
स्ट्यान्डर्ड भिखारी अरे।
र त्यो साथसाथै मैले 63वटा भन्दा बढी अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घ, नेत्रहीन सङ्घहरू सबमा मैले टिकटकबाटै फेरि अर्को करोडौँ सहयोग गर्न नि पाएँ। त्यसको श्रेय पनि म पुन्य गौतमजीलाई दिन्छु होइन।
ल
किनभने सधैँ टिकटकबाटै लाइभमा आएर होइन हरेक त हप्ताको विकली ऱ्याङ्किङहरू होइन, हामी त कहिले आउने हो, हरेक दिन त्यहाँ अनेकौँ नाटक देखाएर हाम्रै कपी गरेर कोही पुन्य गौतमको कपी गर्छ, कोही जयकिशन बस्नेतको कपी गर्छ, उहाँको स्टाइल मेरो स्टाइल गरेर अहिले हप्तैपछि विकली ऱ्याङ्किङमा अहिले कसैले लुकाउन पाउँदैन टिकटक लाइभमा। त्यहाँ हप्तामा 50 लाख 60 लाख कमाउने टिकटकरहरू छ, उसको बारेमा कुनै मिडियाले बोल्दैन। जयकिशन बस्नेत भिखारी आयो भन्छ यार, म 9 महिना टिकटक लाइभमा आएकै छैन, उहाँले पनि लगभग 1 वर्ष भइसक्यो नआएको होइन। अस्ति एउटा अनाथ आश्रमबाट मलाई फोन आयो, दाइ यस्तो भयो के अरे होइन, एकदम बच्चाहरूले खानै नपाउने भयो अस्तिको 1 महिना अगाडिको हप्तामा के। त्यसपछि के भन्दा रासन पनि छैन केही छैन भनेपछि होइन, म फेरि त्यसपछि एक हप्ता म लाइभ आएँ। म 9 महिना 10 महिना लाइभ छोड्दा पनि एक हप्ता आउँदाखेरि त्यो हप्ता आउँदाखेरि फेरि म टप टर्निङ पऱ्यो कि भने मतलब फेरि 4-5 लाख आयो एक हप्तामा, त्यो पैसा लगाएर म त्यो अनाथ आश्रममै दिएँ। त्यो भिडियोहरू युट्युबमा नि छ होला भने।
ए जयकिशनजी, एउटा काम गरौँ न, 17 दिन बस्यो कि 1 लाख धरौटी छ नि, अब 5 घन्टा बसिदिनु त, त्यो मेरो नि उठाइदिनु।
मैले म दिल्ली रामजीको बारेमा कुरा भन्छु है, म उहाँले एउटा सम्झाइहाल्नु भएन दिल्ली
हो ल ल है ल है,
हाम्रो बन्दी सरलाई पनि हेल्प गर्नु पऱ्यो सबैजनालाई।
रामजी होइन, यो म दिल्ली रामजीको कुरा गर्छु होइन, पुण्यजी र मेरो कुरा भएको थियो उहाँलाई समाएपछि होइन, पुण्यजी र मेरो कुरा भएको थियो होइन, पुण्यजीले मलाई भन्नुभएको थियो त्यो के अरे दिल्ली रामजीलाई त्यो धरौटी राख्न सक्छ, हामी मिलेर उहाँलाई गरौँ भनेर उहाँले भन्नुभएको थियो। उहाँले के भन्नु भने मेरो तर्फबाट म 10,000 हाल्छु, जयकिशनजीको तर्फबाट पनि हाल्नुपर्छ उहाँले मलाई भन्नुभएको थियो।
उन्नति आउनु भएको छ नि मलाई त, ल्याइदिनु पनि भयो त हो नि।
त्यो बेला म बाहिर त्यो सुटिङमा थिएँ होइन, उहाँले मलाई भनेपछि मैले पुण्यजीलाई भनेको थिएन कसैलाई के भन्नु पर्दैन, तपाईँ र हामी मिलेर छुटाउला भनेको थिएँ। तर उहाँले 25 दिन राख्छ भन्ने भएको थियो, उहाँ 17 दिनमा छुट्नु भएछ। म त्यो बेला उता सुटिङमा इलाममा थिएँ, अहिले देउरानीमा आएको
होइन, उहाँले कपी गर्नुभएको
तपाईँ इलाममा हुनुहुन्थ्यो होइन, मैले फोन गरेको थिएँ नि तपाईँलाई।
अनि पुण्यजीले भन्नुभएको थियो मलाई दिल्ली रामजीको बारेमा होइन, 10,000 मेरो तर्फबाट भने ल उहाँले 10,000 एकचोटि हामी वीर स्टुडेन्टमा उहाँले होइन 35,000 एउटा बिरामीलाई सहयोग गर्नुभएको थियो, जानुभएको थियो, त्यो त मैले थपेँ हो, तपाईँ जानुभएको थियो।
50,000।
उहाँले 35,000 दिएपछि मैले म पर्समा 15,000 थियो, 35,000मा किन गरेर 50,000 पुऱ्याउनु भने मैले 15,000 उहाँलाई दिएँ।
हो।
अनि उहाँले 10,000 हालेपछि दिल्ली रामजी हाम्रो साथी हो, उहाँले 10,000 हाल्छ भने म 90,000 हालिदिन्छु।
डिलिभरीमा 5,000 मैले दिनै बाँकी छ, त्यो 10,000
आज दिनुहुन्छ त तपाईँ हाम्रो यत्रो क्यामेराको अगाडि?
होइन क्या।
उधारो हामी राख्छौँ
अँ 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 अँ
त्यसरी पनि नपेलौँ होइन, तर एउटा कुरो के हुँदो रहेछ भने
आज त लिने दिन हो, पुण्य सरले कहाँ दिने, आज लिने दिन हो उहाँले।
र अब कार्यक्रमको अगाडि जाँदा राम्रो हुन्छ कि?
यहाँ सुन्नु,
अनि होइन आज पुण्यजी हेर्ने मात्रै, आज उहाँ बेहुला भन्नुभयो दिल्ली रामजीले होइन, उहाँको सट्टा हामी बोलिदिन्छौँ, उहाँ एकदम लाज मानेर भन्नुहुन्छ।
अँ आज हेपी बर्थडेको आज मेन व्यक्ति उहाँ हुनुहुन्छ।
अनि
आज जयकिशन बस्नेतजीले चाहिँ आज उहाँलाई के गिफ्ट दिनुहुन्छ हामी हेर्नेछौँ त्यो पनि।
होइन सुरज के थाहा छ गिफ्ट अलिक गोप्य छ
यसरी नाच्दिउँ न, हतार नगर्नु।
सुरज। अनि होइन पुण्यजीको अर्को बर्थडेको बेलामा उहाँको तारिफ गर्नुपर्छ क्या, म जहिले पनि तारिफ गर्ने मान्छे होइन।
हो
अर्को टिकटक जग्गाले टिकटकको बारेमा कुरा निकालिहालेँ होइन, युट्युब जतिले पनि आफ्नो युट्युब चलाउनुहुन्छ होइन, उहाँहरूले पनि पुन्य गौतमजीलाई धन्यवाद दिनुपर्छ जस्तो लाग्छ
हो।
हो नि, हो नि,
सुरुदेखि। किनभने युट्युबमा मलाई जहाँसम्म लाग्छ होइन पुन्य गौतमजीको जतिको अन्तर्वार्ता कसैको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
म्याक्सिमम उहाँकै होला।
होइन, उहाँकै हो, पुण्यजीकै हो,
सेकेन्डमा म छु होला, उहाँको जहिले म फलो गरेर आइरहन्छु होइन।
अहिले त टप्नुभयो तपाईँ।
त्यही भएर त उहाँलाई युट्युबको महानायक भनिन्छ नि त अहिले पछिल्लो समयमा।
होइन, भिडियोमा चाहिँ होइन पुण्यजीलाई लगभग लगभग मैले टपेछु इन्टरभ्यूमा, तर ह्यासट्यागमा अहिले पनि नम्बर वानमा पुन्य गौतम नै हुनुहुन्छ।
उहाँकै छ।
उहाँको लगभग लगभग 5000 भन्दा बढी ह्यासट्याग छ पुन्य गौतमजीको। भने मतलब युट्युब जस्तै म पनि युट्युबर हुँ, मोबाइल टिभी छ होइन, हामीलाई कन्टेन्ट त चाहिरहन्छ। अनि कन्टेन्टको एउटा नम्बर वान कन्टेन्ट दिने मान्छे को त? अब पुन्य गौतमजी नै हो। म 2 नम्बर हो है, फेरि म पनि छु। भने मतलब युट्युबमा हामीलाई कन्टेन्ट नभए चल्दैन, एउटा बोल्ने मान्छे त चाहियो नि। तर कति युट्युबको साथीहरूले के गर्नुहुन्छ भने पुण्यजीलाई अलिकति हेपेर होचाएर होइन त्यो गरेर आउँदा देख्दाखेरि मलाई पैँतालिसदेखि चिलाएर आउँछ है रिसले। मन्त्रीजी छैन अलिक बढी बढी बोल्ने, अनि उहाँलाई आज तारिफ गर्नु पऱ्यो नि त होइन। आजको उहाँले बेहुला भन्नु दिलीरामजीले, अनि उहाँको धेरै प्लस पोइन्टहरू छ, मान्छेहरूमा माइनस पोइन्ट हुन्छ, तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ, उहाँको पनि छ, सबको छ, सबैको हुन्छ होइन।
सबैको हुन्छ।
तर त्यो माइनस पोइन्टलाई नै इङ्गित गरेर जहिले पनि तिमी पेल्न थाल्यो भने ऊ हुँदैन। त्यही भएर पुण्यजीको युट्युबमा नि then छ, टिकटकमा नि then छ। अब राजनीतिमा त पहिल्यै हुनु नै हुन्छ होइन। म पहिला
झन् हिजो आज त पत्रकार पनि हुनुभएको छ।
नयाँ थप्यो
होइन, अहिले पुण्यजीले पत्रकार भयो भन्नुभएको थिएन, म कार्यक्रम प्रस्तोता मात्रै हुँ भन्नुभएको छ है।
हो, सही कुरा।
पत्रकार र चाहिँ कार्यक्रम प्रस्तोतामा फरक छ।
अनि उहाँको प्रोग्राम हेर्न रमाइलो लाग्छ, एक घन्टाको प्रोग्राम स्किप नगरिकन फास्ट फरवर्ड नगरिकन हेर्नु भने नै एउटा ठुलो कुरो हो नि त। म थोरै मान्छेहरूको इन्टरभ्यू पुरै हेर्छु, त्यो मध्येमा उहाँको प्रोग्राम पनि पर्छ। उहाँको इन्टरभ्यू म जहिले पुरै हेर्छु होइन। त्यो कारणले उहाँको अब मलाई एउटा त्यो बेलाको जन्मदिन पनि भनेको थिएँ, चाँडोभन्दा चाँडो होइन नेता मात्रै होइन मन्त्री बनेको हेर्न पाऊँ, प्रधानमन्त्री बनेको हेर्न पाऊँ।
फेरि यस्तै भइदियो भने गाह्रो हुन्छ नि त।
त्यस्तो चाहिँ हुँदैन उहाँ। तर उहाँ सोझो बन्नु भएर त्यो भयो होला, धेरै सोझो नि नबन्नु अलिकति होइन।
अलि हँसी जस्तो सोझो हुँदा नि राम्रै हुन्छ।
अब जय किशनजीलाई धेरै धेरै धन्यवाद।
एउटा सानो गिफ्ट ल्याएको छु मैले उहाँलाई,
कालो चस्मा।
चस्मा
लगाइहाल्नुहोस् पुण्य सर,
कालो चस्मा लाउ भन्छ।
कालो झिल्के चस्मा।
सपोर्ट गर्नु।
ल झिल्के चस्मा आयो है, झिल्के चस्मा।
ए thank you Pradeep sir.
ल झिल्के चस्मा।
ल thank you.
तपाईँले लगाइदिनु भयो हुन्थ्यो।
होइन, उहाँले आफूले ल्याएर
लगाउनु पुण्यजी।
ल
स्पेसली कुराहरू तपाईँ सामु राख्न चाहन्छु। विगत समयदेखि उहाँको म एकदमै फ्यान है। म उहाँको इन्टरभ्यूहरू हेर्थेँ, उहाँसँग मैले उहाँले बोलेको कुराहरू कति कुराहरू मैले आफूले पनि कैद गरेको छु र उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। र आज उहाँ चाहिँ यसरी बर्थडे पहिलोचोटि है मैले उहाँसँग यसरी बर्थडे मनाउनु पाउँछु र उहाँलाई खादा लगाउनु पाएँ, म एकदमै खुसी छु। हजुर सबैजना र आउने दिनहरूमा अझै तपाईँको उत्तर उत्तर प्रगतिको धेरै धेरै चाहन्छु।
विश्वरामजी। विश्वरामजी, तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन?
हजुर। समाजको सोझो साझो छैन मनको जाली, आइलाग्नेलाई जाइलाग्छ अनि बस्छ ताली, साम्दिनेलाई साम्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु, बोलेपछि कट्टा हानिदिन्छु। यो गाना चाँडै नै रिलिज हुँदैछ र सबैजनालाई यो प्रेस मिट गर्दै तपाईँहरू सबैजनालाई यो गाना रिलिज हुने दिनमा हजुर सबैजनालाई इन्भाइट गर्न चाहन्छु र फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र
बद्री सरलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद, खड्काजीलाई र हाम्रो उहाँलाई पनि धन्यवाद। र सरको दुई शब्द।
आजको शुभ ह्याप्पी बर्थडेमा यहाँलाई धेरै धेरै शुभकामना। यहाँको कार्यक्रमहरू अझै उचाइ प्राप्त गर्दै जाओस् भन्ने शुभकामनाको साथ Happy birthday.
हजुर। विश्वकै छोटो मन्तव्य आयो त।
मेरो पालो हो। म पुण्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई भविष्यको प्रधानमन्त्रीको रूपमा पनि पहिल्यै गरेको र म छोटो छोटो इन्टरटेनमेन्ट प्रस्तुत गर्न चाहन्छु।
होइन, अब अतिरञ्जित नगरौँ, होइन, ल, के भन्नु?
पहिला पुण्य सरले प्रधानमन्त्री नै बनाएर
ल तपाईँले त्यो गाना गाउनु भएको थियो, एकचोटि त्यो गाना गाएर सुनाइदिनुहोस् न।
सुन्ने दाइ, देश बनाउने कुलमान दाइ, उज्यालो दिन्छन् सबैलाई।
होइन, नाच्नु पनि पर्यो तपाईँ।
देश बिग्रियो घुसै घुसैले, धानको भुसैले, देश बिग्रियो घुसै घुसैले, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर। यो गीत पुण्य दाइकै विषयमा त्यतिखेर बनेको थियो र म छोटो इन्टरटेनमेन्ट दुई चारवटा सायरी भन्छु, अब लामो म गर्दिनँ। चिउरासँग मासु मिठो भातसँग काउली, चिउरासँग मासु मिठो भातसँग काउली, मलाई छोडी नै नकान्छी पछि धोका पाउली। धड्कन दिन्छु भन्थी, धड्कन दिन्छु भन्थी, एक चड्कन दिएर गई, धड्कन दिन्छु भन्थी, एक चड्कन दिएर गई, तिम्रो केही पनि चाहिँदैन प्रिय भन्थे, लास्टमा सेकेन्ड ह्यान्ड स्कुटरै लिएर गए। माया त मनमा हुन्छ, माया त मनमा हुन्छ, सुन्दरताको रूपमा होइन, दुःखमा साथ दिनुपर्छ सुखमा होइन, मायाको मुस्कान दिनुपर्छ धोकाको मुस्कान होइन, मन परेको मान्छेलाई फुल दिनुपर्छ काँडा होइन, मान्छेको जिन्दगी हो कुनै मार्केटको भाँडा होइन। कसैले माया गरेको हुँ व्यापार होइन, कसैको यादमा रहेको हुँ पागल होइन। यति भन्दै बिदा चाहन्छु, नमस्ते।
हाम्रो आदरणीय प्रदीप भट्टराई सर, तपाईँ दिनु न, उहाँलाई दिनु के पनि हुनुहुन्छ, प्लिज।
सर्वप्रथम त म हाम्रो पुण्यजीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु होइन। अब उहाँको बारेमा त अब हाम्रो अब फिल्मी जगतका होइन नायकले नि धेरै कुराहरू भनिसक्नुभयो। उहाँले तपाईँको समाजसेवामा जुन अतुलनीय तपाईँको योगदान पुर्याउनु भएको छ होइन, त्यो देखे अहिले धेरै कुराहरू थाहा पनि पाइयो। र मलाई चाहिँ सबभन्दा त्यो बागमतीमा एकजना तपाईँको रुखबाट लडेको मानिसलाई मैले एक वचन यस्तो यस्तो समस्या छ, दुखी मान्छे छ भन्दा एक वचन भन्ने बित्तिकै उहाँले गरेर 50,000 रुपियाँ होइन उहाँको त्यही त उहाँको र उहाँको दुईजनाको हातबाट हामी त्यहाँ अरू पनि यहाँ साथीहरू जानुभएको थियो, उहाँले दिनुभयो। त्यसै गरी अब उहाँले अर्को ठुलो रोल यहाँ थाहा पायो, आज भर्खर एउटा खुल्यो। उहाँले अब हाम्रो यो देशको गहनालाई होइन नायकलाई बचाउन उहाँले त्यो काम गर्नुभएको छ होइन। यसरी उहाँको त्यो तपाईँको जुन उहाँको मूल थिम चाहिँ मलाई अन्तिममा गएर पोलिटिक्सै जस्तो लाग्छ होइन, त्यही पनि अहिले पोलिटिक्सभन्दा पनि अहिले अरू अरू बाटोबाट हिँड्दा पनि यतिको तपाईँको योगदान गर्न थाल्नुभयो भने उहाँको मूल उद्देश्य पोलिटिक्समा जानुभयो र पोलिटिक्समै उहाँले कुनै तपाईँको त्यो बाटो हिँड्नुभयो, त्यही मूल बाटोमा हिँड्नुभयो भने उहाँले यस्ता तपाईँको हजारौँ कामहरू गरेर यो देशलाई तपाईँको धेरै माथि ल्याउने काम गर्नुहुन्छ। र
Happy birthday to you once again.
ल पछि आउनुभएका जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, हामी यसलाई कन्टिन्युज गर्छौँ। विशेष अतिथिहरूलाई एकछिनपछि विदाई पनि गर्छौँ।
पुण्य सर चाहिँ अब तपाईँको युट्युबदेखि लिएर हरेक क्षेत्रमा सहयोगको भावना राखेको मैले देखेको छु। उहाँले चाहिँ गरिब दुखी विभिन्न किसिमका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नु भएको छ। उहाँले चाहिँ पुण्यको काम गर्नु भएको छ, नाम पनि पुण्य काम पनि पुण्य गर्नुभएको हुनाले उहाँलाई धेरै धेरै बधाई छ। उहाँको राजनीति भविष्य सफल होस्, हरेक सोचेको कुरा पुगोस्। धन्यवाद।
Thank you, thank you. र हाम्रो ज्योतिष अर्यालजी, ज्योतिष
शुभकामना हजुरलाई होइन। अनि अब सही समयमा मिडियामा आउनु भएको छ तपाईँ। अब 80 सालमा चाहिँ तपाईँको राजा बुध अनि मन्त्री शुक्र हुँदै हुनुहुन्छ क्या, त्यो दुई चाहिँ मिडिया अब नेपाली मिडिया नेपाली फिल्म इन्डस्ट्रीहरूको लागि चाहिँ यो 80 साल चाहिँ सबसे गोल्डन हुन्छ।
मलाई पनि बधाई छ।
त्यो कारणले यो सही समयमा मिडियामा आउनु भएको छ, यसको सही उपयोग गर्नुपर्छ हामी सबैजनाले होइन। अनि त्यहाँबाट चाहिँ पावर नै मिडिया is power हो क्या। अब
यहाँ भर्खरै ताजा
स्पेस फोकेलाई पनि
ह्याप्पी बर्थडे।
अनुहारमा
ल।
ल पुण्यजी,
मैले खुवाइसकेँ।
तिमी चिन्ता नगर, तिम्रो भात छ।
ह्याप्पी बर्थडे आ गर्नुहोस्। अब यहाँ एउटा कुरो मैले भनिदिइहालेँ ल।
हजुर।
एकजना साथी छ कि मेरो, अनि खानेकुरामा एकदम बाजी राखेर खाने कि, कहिले सिँगै केरा आयो घरि होइन, कहिले चाहिँ 200वटा अन्डा, त्यस्तो एक्लै खाने।
हजुर, 200वटा अन्डा नि एक्लै खाने? कति दिन लगाएर?
यहाँ छिन महिने खाएको त बुढा खायो कि उ त।
हजुर।
एक दिन भयो के भने ओइ 10 केजी यो रसभरी खान सक्छस् भने कि मलाई आधी घन्टाको टाइम दिनु भन्यो।
हजुर,
मान्छे आधी घन्टा हरायो, आइसकेपछि ल खान्छु भन्यो, बाजी राख्यो, कपा कप खायो कि जित्यो बाजी। अनि अचम्म लाग्यो, त आधी घन्टा चाहिँ कहाँ हराएको थिइस् भनेर सोध्नु पऱ्यो नि त। के भन्छ, आधी घन्टाको समयमा म पारिपट्टिको मिठाई पसलमा गएँ, 10 केजी चाहिँ नि त्यो रसभरी खान सक्छु कि सक्दिनँ भनेर त्यहाँ ट्राई गरेँ, सक्दो रहेछु भनेर नि आएर फेरि खाएको। पुण्यजी, त्यति मात्रै कहाँ हो र? यो कुरा चाहिँ मेरो श्रीमतीलाई नभनिदिने, घरमा फेरि भात नदिने, भोकै मरौँला भनेर। अब यो सबै त नि यो तपाईँले मात्रै खानु फेरि त्यस्तै होला नि।
यो त तपाईँहरूको लागि हो। मलाई लाग्छ तपाईँले आफ्नो केही शब्दहरू राख्नुहुन्छ।
नमस्कार, म नवीन नेउपाने। अब सुरु सुरुमा त मैले पनि नजान्दाखेरि, म पनि अलिकति सुरु सुरुमा नबुझ्दाखेरि आलोचकै थिएँ, तर पछि उहाँको व्यवहार, उहाँको काम देखेपछि चाहिँ उहाँको म पनि फ्यान भएँ। र जुन अहिले स्पेस केबल टेलिभिजनमा चाहिँ उहाँले कार्यक्रम चलाउनु भएको छ तातो बस, त्यो पनि रेगुलर हेर्ने गर्छु। र मेन कुरा त आज जन्मदिन हो, जन्मदिनको धेरै धेरै शुभकामना छ सरलाई।
ल अब
पुण्यजी र मेरो धेरै कुरा मिल्छ। कतिले पत्रकार साथीहरूले तपाईँहरू के अरे पत्रकार सरी दर्शकवृन्दले के तपाईँहरू त मित हो क्या भन्छ। हाम्रो सुरजको त उसले त मितै भनेर इन्टरभ्यूमा सोधिरहेको छ, अस्ति मैले इन्टरभ्यू हेरिरहेको थिएँ होइन। भएको र मेरो मन एउटै छ होइन, पुण्यजीको जन्मदिनको यो शुभ उपलक्ष्यमा कुनै अथवा अनाथ आश्रम अथवा कुनै वृद्धाश्रम अथवा होइन अपाङ्ग आश्रम कतै गएर हामी दुईजना मेरो तर्फबाट समाजसेवा गर्न भोलि पर्सिमा जान्छु।
ल
त्यही हो मेरो जन्मदिनको
अब
राजा पनि चाहिने हो कि भनेर हामी नि बहस गरिरहेको हुन्छौँ होइन।
जय सर, एउटा कुरो सोध्न मन लाग्यो होइन, जस्तो तपाईँले आफ्नो साथी भनेर मितजी पनि भन्नुहुन्छ घरिघरि होइन, होइन, तपाईँहरू एकदम नजिकको हुनुहुन्छ होइन।
होइन, हामी एकदम मित्र हौँ
आज तपाईँले एउटा कुरा भन्नुपर्ने हुन्छ होइन, हाम्रो यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, पुण्यजीको राम्रो कुरो के मनपर्छ र एकदमै नराम्रो घिनलाग्दो कुरो के हो त्यो दुईटा कुरो चाहिँ खोलिदिनु।
म राम्रो कुरा भन्छु।
ल
एउटा भन्नु भएन,
आखिर आफ्नो जात प्रकट गरेरै छोड्नु।
राम्रो कुरो एउटा भन्नुभयो, एउटा कुरो छैन पुण्यजीको, धेरै चिज राम्रो छ होइन। सबैभन्दा पहिलो कुरो अहिले मैले सुरुवातमै भनिसकेँ होइन, मेरो जिन्दगीमा जति पनि अहिले पछिल्लो समयमा जति पनि घटना उतार चढाव भने उतार होइन, चढाव मात्रै होइन, पुण्यजीकै कारण हो होइन।
उतार चढाव।
एउटा मेरो लागि त त्यो राम्रो भइ नै हाल्यो र पब्लिक जनताहरूको लागि उहाँले हरेक कुरामा हरेक विषयमा बोलेर होइन जनताहरूलाई सूचित पार्नुहुन्छ होइन, त्यो पनि राम्रै कुरा हो होइन। र अन्य
राम्रो पक्ष मात्रै नभन्नु न, उहाँ तपाईँको आफ्नो साथी भएर त नछलाउनु न, तपाईँले नराम्रो पक्ष पनि भनिदिनु आज, ताकि उहाँले सुधार्ने मौका पाउनु।
नराम्रो पक्ष नभन्नु न, सुधार गर्नुपर्ने
सुधार्नु
पक्ष। जस्तो अहिले भर्खर यहाँ पत्रकारले सोद्धाखेरि तपाईँले आफ्नो पारा देखाउनु भएन भनेर भन्नुभयो नि, त्यो राम्रो पक्ष नै हो। म चाहिँ प्याच भन्न सक्दिनँ, भन्नु चाहिँ म नि भन्छु, अलिकति अलिकति के भन्छ त
मनमा नै भन्नुहुन्छ हजुरले,
भन्न त म नि भन्छु, मिडियामा आएर भनिदिन्छु होइन। नराम्रो पक्ष खै त म हेर्नै पर्छ।
यसो गर्नु न, अर्को सालको बर्थडेमा भनौँ न।
अब यो वर्षमा नराम्रो काम के के गर्दै हुनुहुन्छ अनि अर्को बर्थडेमा भन्नु, किन म नराम्रो पक्ष भन्न चाहँदिनँ होइन। मान्छेमा सुरुमा मैले भने पनि थिएन, मान्छेहरूको राम्रो र नराम्रो पक्ष सबैमा हुन्छ। अब झन् उहाँ अब राजनीतिमा अझ बढ्दै हुनुहुन्छ होइन। म त जहिले पनि पुण्यजीलाई होइन एउटा राजनीतिक कार्यकर्ता मात्र होइन, नेता मन्त्री प्रधानमन्त्री नै भन्नुहोस्, राष्ट्रपति नै भन्नुहोस् भने म शुभकामना दिने मान्छे हो होइन, पढाउने मान्छे। म स्पष्ट रूपमा जहिले पनि भन्छु होइन, म कुनै पार्टीमा नै छैन, म राजावादी नै होइन।
राजा मन पराउनुहुन्छ, राजा होस् भन्नुहुन्छ, अनि फेरि पुण्य सरलाई चाहिँ राष्ट्रपति बन्नु भन्नुहुन्छ भन्नु।
म कुनै पार्टी होइन भने क्या, म त्यही नै भन्दैछु, जसले राम्रो राम्रो काम गर्यो। त्यसै अस्ति मैले हाम्रो माओवादी र प्रचण्डजीको बारेमा एकदम प्रशंसा गरेर बोलिरहेको थिएँ। म जहाँ गएँ माओवादीको झोले, ए प्रचण्डको झोले भनेर गाली गर्छन्। म माओवादी त होइन नि त, राम्रो कामलाई राम्रो भन्ने मान्छे हो। यदि राप्रपाले होइन, जुन अब राजा हिन्दू धर्म यो के अरे के भन्छ संहिता खारेज, त्यो म पनि त्यो मान्ने मान्छे हो क्या। त्यो कारणले गर्दाखेरि होइन संहिताले के दिएको छ हाम्रो देशमा, झन् खर्चमाथि खर्च बढाइरहेछ। संहिता आउट भन्ने मान्छे म हुँ। पुण्यजीहरूको पार्टीले संहिता चाहिन्छ भन्नुहुन्छ, यो आफ्नो बहस त चलिरहन्छ नि। तर मित्रता भने आफ्नो ठाउँमा हुन्छ, मेरो आफ्नो मान्यता हुन्छ, उहाँको आफ्नो मान्यता हुन्छ, उहाँको आफ्नो मान्यता हुन्छ। तर राप्रपाको उहाँ प्रतिनिधित्व यहाँ गरिरहनु भएको भएर
नेपाल चाहिँ उहाँको
ए कमल थापा हो,
फरक फरक पऱ्यो।
त्यही त पार्टी धेरै हुन्छ होइन, हामी आफै जनता अलमल हुन्छ क्या। तर कमल थापाजी पनि म हो र, म चाहिँ चाहिँदैन भन्ने मान्छे हो।
संहिता चाहिन्छ
तपाईँ चाहिँ चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन, हामी बोल्नु चाहँदैनौँ।
कहिले कस्तो भइदिन्छ भने नि, सोचाइ एउटा किन राखे
कहाँ सुन्नमा त्यो राखेको छैन। तपाईँ आफैले आफ्नो मिडियामा हालेको पो हो त।
क्या आनन्द भयो है, म 17 दिन बस्दा तिमीहरूलाई
आनन्द भइहाल्छ नि, त्यो अराजक बोल्यो भने त परिहाल्छ नि।
तपाईँको हिरासत यात्रा चाहिँ कस्तो भयो?
सुखदमय यात्रा।
तपाईँले भित्र बसेर
हामी अर्कोचोटि पनि जानुहोस् भन्ने शुभकामना।
पालै पालो गरौँ न, एक एकजनाले सोधौँ ल।
होइन, यस्तो आज जन्मदिनको दिन विशेष गरी हामी रमाइलो
रमाइलो कुरा गरौँ न।
ल रमाइलो कुरा अलिकति उहाँलाई उ गरिदिनु न।
आउनुहोस्, भित्र आउनुहोस्, फ्रेममा आउनुहोस्। विश्वजी, फ्रेममा आइहाल्नुहोस्।
विश्वजीको तर्फबाट एक दुई शब्दहरू चाहोस् न।
ल विश्वरङ्ग।